एउटी सानी केटी फुन्जो दिनभरि चौरी चराउँथिन्। पहराका काप कापमा पुग्थिन्, ढुङ्गामाथि बस्थिन् र हिमालका ध्यान बिथोल्ने गरी गीत गाउँथिन्। फुन्जोलाई घरभन्दा गोठ प्यारो, त्यसैले त गाउँ आएका बेला उनी चौरी गोठ पुगिरहन्छिन्।
सो
चलायो।
कति दुध दिन्छ? कति पछि दोको?
अब त 15-20 वर्षपछि होला नि। अब के गर्ने, यो हात काठमाडौँ सहरको हात भइसक्यो। चियाटासी मुसेसँग मुसेसँग ए चिन्दो रहेछ मलाई।
होइन, बाँकी भनेको मात्रै अब म मात्रै हो, म र उताको मेरो त्यो साथी चाहिँ टसी, उसको पनि चौरी सबै सिद्ध्याएको हो, अब हिजो अस्ति मात्रै हो।
म त सानो सानो थिएँ नि है।
अनि गोठालो जाँदाखेरि चाहिँ हामी सानो मान्छे हो, उहाँको बाजेले चाहिँ भन्थ्यो कि ए बच्चाहरू कहाँ चौरी सबै भिरमा छोडेर कहाँ खेलेको भन्छ अरे, कराउँछ।
हामी चाहिँ पुरा माथि खेलेर बस्थ्यौँ नि, कहिले कहिले बिर्सेर त्यो ढुङ्गाको घरहरू बनाएर अनि त्यहीँभित्र के के बनाएर।
घर बनायो
अनि साङ्गे दोर्जे चाहिँ कहाँ छ नि?
चाङतिर होला, चाइनाकै ऊ भनौँ।
जहीँ भइसक्यो है। एकजना पहिला हाम्रो यहाँ एकजना गोठालो हुनुहुन्थ्यो, चाइनालाई चाहिँ हामीले चाहिँ घाँसको पैसा तिरेर अनि चौरी त्यहाँ लिएर जान पाउँछ के। अनि पछि उहाँ त्यसरी जाँदा जाँदा पछि त उता टिबेटको केटीसँग त्यहीँ बिहा गरेर त्यहीँ घर ज्वाइँ बस्यो।